जहिले पनि यो रिङ औँलाले हुन्छ। मैले जहिले पनि होइन, मैले राम्रोसँग, मसँग अहिले जेब छैन न, म आफै राख्छु। मैले राखेँ, मैले सेफ्टी तरिकाले राखेँ। राखिसकेपछि जहिले पनि उल्टो र सुल्टो हुन्छ। उल्टो भयो भन्दाखेरि यो जहिले पनि उल्टो भए पनि फोल्ड हुँदैन। हामीले चाहिँ सुल्टो, जहिले पनि सुल्टो राख्नुपर्छ। सुल्टो भइसकेपछि बल्ल फोल्ड हुन्छ। एक भाग हामी फोल्ड गऱ्यौँ। फोल्ड गरिसकेपछि हामीले जहिले पनि यो हावा नपसोस् भनेर हामीले चाहिँ च्याप्यौँ। च्यापिसकेपछि बल्ल लिङ्ग हुन्छ। लिङ्गमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ लगाउनुपर्छ। यो जहिलेसम्म पनि लिङ्गको जरासम्म लगाउनुपर्छ। हजुरहरूले चाहिँ आधामा लगाउनु भयो भन्दाखेरि त्यतिखेर पनि हामीले एचआइभीको आज ओरल एसडीको कुरा गर्दैछौँ, त्यसमा पनि अब हुन्छ नि त, फुट्न सक्छ, बिग्रिन सक्छ, बाहिर त्यो स्पर्म शुक्रकीट बाहिर आउन सक्छ होइन। त्यतिखेर अब सेफ्टीको कुरा आएन। त्यस कारण जहिले पनि जरासम्म लगायौँ। जरासम्म लगाइसकेपछि बल्ल हामी चाहिँ शारीरिक सम्बन्ध राख्छौँ। शारीरिक सम्बन्ध राखिसकेपछि त्यतिखेर त लिङ्ग चाहिँ शिथिल हुन्छ। त्यतिखेर निकालेर फेरि राम्रोसँग हामीले चाहिँ राम्रोसँग बाँध्नुपर्छ। नत्र फेरि त्यत्तिकै फालिदियो भन्दाखेरि, अघि नै फाले जस्तै फाल्यो भन्दाखेरि त्यो शुक्रकीटहरू चाहिँ बाहिर ऊ भइरहेको हुन्छ। त्यो चाहिँ राम्रो देखिन। हामीले चाहिँ वातावरणको कुरा गर्दैछौँ। र पछि फेरि मैले गएर मसँग पनि छ, म जहाँ पनि मेरो सेफ्टी छ। अहिले त म यहाँ यो साइड राख्दैन, मसँग कुनै जेब हुन्छ, म पर्स हुन्छ, त्यसमा राम्रोसँग गरेर सेफ्टी तरिकाले चाहिँ मैले राखेँ। राखिसकेपछि हामीले आफ्नो आफ्नो ठाउँमा चाहिँ काम गर्न पनि, जस्तै अब रातिको टाइम छ भनेपछि मजाले सुत्न सक्नुहुन्छ, दिउँसोको कुरा छ, डेटिङको कुरा छ भन्दाखेरि अब राम्रोसँग जान सक्नुहुन्छ भनेर। हस् त, तपाईँहरूले जति।